सुरुमा हुने प्रारम्भिक स्वास्थ्य परीक्षणको विषयमा जानकारी गराउँछु। तर त्योभन्दा पहिला कस्तो मानिसले चाहिँ नेपाल प्रहरीको जवान पदमा आवेदन दिन सक्छ त भने सर्वप्रथम त त्यो व्यक्ति अथवा कुनै पनि व्यक्ति नेपाली नागरिक हुनु पर्यो। त्यस्तै गरी दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको हुनुपर्छ। त्यसै गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 पास वा सो सरह उत्तीर्ण गरेको हुनैपर्दछ। अनि त्यसै गरी आँखाको हकमा -2 र +2 भन्दा बढी कमजोर भएको हुनु हुँदैन। त्यस्तै गरी नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्दछ र त्यसै गरी कुनै पनि आतंककारी सङ्गठनको सदस्य नरहेको हुनुपर्दछ र त्यसै गरी राजनीतिक दलको सदस्य समेत नरहेको हुनुपर्दछ। अब यी सबै क्राइटेरिया मिट गर्ने भइसकेपछि अब प्रारम्भिक रूपमा स्वास्थ्य परीक्षण हुन्छ। त्यो प्रथम चरणमा प्रारम्भिक रूपमा स्वास्थ्य परीक्षण गर्दा व्यक्तिको पुरुषको हकमा उचाइ 5 फिट 2 इन्च हुनुपर्दछ भने महिलाको हकमा 5 फिट मात्र भए पनि पुग्छ। त्यसै गरी तौलको हिसाब हुन्छ। तौलमा पुरुषको हकमा 50 केजी अनिवार्य हुनुपर्दछ भने महिलाको हकमा 42 केजी हुनुपर्ने हुन्छ। र त्यसै गरी पुरुषको हकमा छाती नफुल्याउँदा 31 इन्च हुनुपर्दछ भने फुल्याउँदा 33 इन्च हुनु अनिवार्य छ। अब यसै गरी कस्तो अवस्थामा अयोग्य ठहरिन्छ अथवा कस्तो अवस्थामा शारीरिक बनावटलाई चाहिँ अयोग्य मानिन्छ त नेपाल प्रहरी जवानको लागि भन्नुपर्दा सर्वप्रथम शरीर कुरूप भएको अथवा बाङ्गो भएको, त्यसै गरी हातखुट्टा तथा औँलाहरू बाङ्गो भएको मान्छे व्यक्ति चाहिँ अयोग्य हुन्छ। त्यसै गरी घुँडा जोडिने अथवा धेरै फाटेको, निलक पनि भन्छ, त्यस्तो खालको हुनु भएन। त्यसै गरी खुट्टाको पैताला धेरै चेप्टो भएको अथवा चाहिँ फ्ल्याट फिट भन्छ, त्यस्तो खालको हुनु भएन। र त्यसै गरी अर्को प्रष्ट बोली नभएको अथवा भकभकाउने वा लठ्याउरो खालको मानिस पनि अयोग्य हुन्छ। र त्यसै गरी ढाड कुप्रो परेको अथवा अगाडि झुक्न नसक्ने अथवा अगाडिका दुवै हातले जमिन छुन नसक्ने व्यक्तिलाई पनि अयोग्य मानिन्छ। र त्यसै गरी दुबी भएको, कपाल झरेको अथवा फुलेको वा विभिन्न रङको रङ लगाएको अथवा रङ्गाएको व्यक्तिलाई पनि अयोग्य मानिन्छ। र त्यसै गरी धेरै मोटो अथवा धेरै दुब्लो भएको मानिस अथवा बीएमआई भन्दा धेरै मोटो अथवा धेरै दुब्लो मानिसलाई पनि अयोग्य मानिन्छ। र त्यसै गरी अर्को जसले एउटा आँखा मात्र चिम्लिन सक्दैन, एक पटकमा एउटा आँखा चिम्लिन नसक्ने व्यक्ति समेत अयोग्य मानिन्छ। र त्यसै गरी शरीरको देखिने ठाउँमा ट्याटु भएको व्यक्तिलाई पनि अयोग्य मानिन्छ। भन्नुको मतलब शरीरको देखिने ठाउँमा भएको ट्याटुको हकमा मात्र है, अन्य भागमा भएको ट्याटुलाई मान्य हुन्छ। र त्यसै गरी दुईवटा भन्दा धेरै दाँत झरेको अथवा किराले खाएको अवस्थामा पनि अयोग्य मानिन्छ। र त्यसै गरी शरीरमा नसा फुल्ने अथवा चाहिँ शरीरको बाहिरैबाट नसा फुलेको देखिने अथवा चाहिँ नसा फुल्लेको देखिनेलाई पनि अयोग्य मानिन्छ। र त्यसै गरी अर्को जटिल समस्या भनेको आँखामा हुने कलर भिजनको समस्या भएको, जसले कलर भिजन छुट्याउन सक्दैन त्यस्तो व्यक्तिलाई समेत अयोग्य मान्ने गरिएको छ। र अब हामी जाउँ त्यस पश्चात यी सबै कुरामा मान्छे तन्दुरुस्त अथवा चाहिँ योग्य भइसके पश्चात अब उसको शारीरिक तन्दुरुस्ती परीक्षण गरिन्छ। अब कुनै पनि व्यक्ति शारीरिक तन्दुरुस्ती परीक्षणमा जाँदाखेरि सर्वप्रथम 300 मिटरको छोटो दौड हुन्छ। त्यसमा पुरुषले 56 सेकेन्डभित्र उक्त दौड पुरा गर्नुपर्ने हुन्छ भने महिलाको हकमा 67 सेकेन्डमा उक्त दौड 300 मिटर दौड पुरा गर्नुपर्ने हुन्छ। र त्यस पश्चात दोस्रो नम्बरमा लङ जम्प हुन्छ र त्यो लङ जम्पमा कम्तीमा पनि पुरुषको हकमा 11 फिट हुन्छ भने महिलाको हकमा 8 फिट जम्प गर्नुपर्ने हुन्छ। त्यसै गरी हाई जम्प हुन्छ तेस्रो नम्बरमा। त्यो हाई जम्पको हकमा पुरुषको हकमा कम्तीमा 3 फिट नाग्नुपर्ने हुन्छ र महिलाको हकमा कम्तीमा 2 फिट नाग्नुपर्ने हुन्छ। र त्यस पश्चात चौथो नम्बरमा आउँछ सिटअप। अब सिटअपको हकमा पुरुषले 12 पटक गर्नुपर्ने हुन्छ भने महिलाले कम्तीमा पनि 5 पटक अनिवार्य गर्नुपर्ने हुन्छ। र साथसाथै पाँचौँ नम्बरमा आउँछ पुसअप। पुसअपको हकमा पुरुषले 10 पटक गर्नुपर्छ भने महिलाले 4 पटक न्यूनतम गर्नुपर्ने हुन्छ। र अर्को हुन्छ पाँचौँ नम्बरमा, सरी, छैठौँ नम्बरमा चिन अप अथवा पुल अप पनि भन्ने गरिन्छ, जसमा पुरुषको हकमा 5 पटक अनिवार्य र महिलाको हकमा कम्तीमा 30 सेकेन्डसम्म झुन्डिरहन सक्ने हुनुपर्दछ। र अन्तिममा लामो दौड हुन्छ, जुन 3.2 किलोमिटर अथवा 2 माइल भनिन्छ। त्यसको हकमा पुरुषले 18 मिनटभित्र पार गर्नुपर्ने हुन्छ भने महिलाको हकमा 22 मिनटभित्र उक्त 2 माइलको दौड पार गर्नुपर्ने हुन्छ। र अब यति सबै सकिसकेपछि, यी सबै इभेन्टहरूमा पास भइसकेपछि मात्र दोस्रो चरणमा प्रवेश पाइने हुन्छ।